हेलो नमस्ते, यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ मेरो हुमा बिके अफिसियल युट्युब च्यानलमा। कहाँ हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेका छौँ र हामी पनि एकदमै सन्चै छौँ। र आज चाहिँ हामी दाङ काठमाडौँदेखि दाङसम्मको यात्रामा छौँ। कोही भने हाम्रो दिदी काठमाडौँदेखि धनगढीदेखि फेरि दार्चुला कार्यक्रमको लागि यात्रामा हुनुहुन्छ।
म चाहिँ धनगढीबाट दार्चुला। सबैलाई नमस्ते। धेरै सम्झना छ, धेरै माया छ मेरो प्यारी बहिनी गायिका हुमा विश्वकर्माको। हजुर हजुर, नाइ नाइ नाइ, पुलिस अगाडि दिन्छन् कि फेरि।
यता हाम्रो बाबु आयुष के गरे त्यस्तो?
अनि सबैले हाम्रो हुमाको च्यानललाई सब्सक्राइब गरेर फलो गरेर जोडिनु होला भन्न चाहन्छु। सी you. हामी के के गर्छौँ हेरौँ है। हामी आज पहिलोचोटि मेरो ठुल दिदी चाहिँ प्लेन यात्रा गर्दै हुनुहुन्छ, गीता सुनार। अनि हामी दुई बहिनी र सानो छोरो, हामीलाई छोड्न चाहिँ प्यारो भाइ बसन्त श्रेष्ठ एयरपोर्टसम्म जाँदै हुनुहुन्छ। भाइ यता हेर्नु त। अनि हजुर,
यता हाम्रो ठुल दिदी हुनुहुन्छ।
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ नि दिदी? आज कस्तो लागिरहेछ बहिनीहरूसँग यति धेरै बसेर आज दाङसम्मको यात्रामा छौँ हामी?
दुःख लागिरहेछ, बहिनीहरूसँग छुटिरहेको छु पल्ली।
र दिदीलाई चाहिँ हामी उपचारको लागि दिदी यहाँ आउनुभएको थियो, अहिले फेरि सन्चो पनि भइसक्यो। अब दिदीको शीघ्र स्वास्थ्य लाभको एकदमै कामना गर्छु भन्न चाहन्छु।
नदेखाइदिनु।
आज जाडो गरे भएर कस्तो तातो तातो लुगा लगाएर
हे कसो गरी सम्हालौँ मन माया, किन लाग्छ छुटिँदा झन् माया, ल्याइदेऊ चिनो युके लन्डनको मायासँग झन् टाढा भए नि, ख्याल राख्नेछु बाचा बन्धनको मायासँग झन् टाढा भए नि, ख्याल राख्नेछु बाचा बन्धनको।
ठुलो रिप्लाई।
हे जवानी त्यही परदेशले खाइसक्यो, नजाऊ अब बुढेस कल्लाई सक्यो, ल्याइदेऊ चिनो युके लन्डनको मायासँग झन् टाढा भए नि, ख्याल राख्ने छु बाचा बन्धनको मायासँग झन् टाढा भए नि, ख्याल राख्ने छु बाचा बन्धनको। आया मेरो कपाल च्याप्पे छोरा। आया। ल ल ल नबोल्ने है। अरू टुक्का पनि थिए कस्ता कस्ता। दिदी गएको एउटा।
भाका सुन्न मात्रै मन पर्यो। आउने भाका गाउनु न त एउटा। हो अहिले गाउनुपर्छ है। यहाँ चाहिँ बल्ल बल्ल जाम खुल्यो काठमाडौँमा, यस्तै त हो हेर्नु। छोरो बाबु आयुष आज कहाँ जानु लाग्छौ?
मामा घर भन न।
मामा घर।
गटेरा।
तिम्रो मामा घर कहाँ हो?
गटेरा।
कहाँ हो तिम्रो मामा घर?
गटेरा।
गटेरा।
को छ मामा घर?
आमा।
अनि हजुर बुवा, हजुर आमा।
किन बाबुले हजुरबुवालाई बिर्सेको?
तपाईँहरूले मैले गाएको दोहोरी गीत धेरै सुन्नुभयो। अब म एउटा आधुनिक गीत गाउँछु, कस्तो गाउँछु भनेर कमेन्ट गर्नु होला है। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिल्यै नभेट।
कसम खाँदैछु
म तिम्रो
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु,
जाँदैछु,
तिमीसँग कहिल्यै नभेट्ने कसम खाँदैछु।
तिमीसँग कसम म तिम्रो सहर छोडी।
हाम्रो हुमाले चाहिँ आधुनिक गीत पनि राम्रो गाउँछिन्, अर्को पनि गाउ त हुमा।
आधुनिक यस्तो पनि हुँदो रहेछ जिन्दगी,
जिन्दगीमा कहिले कहिले आफूलाई
कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
एउटा
मैले जस्तै माया गर्ने तिमीलाई हजार होलान्, तिम्रो लागि मेरो जस्तै हजार हजार मुटु होलान्। जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले। कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
दिदी हजुर कस्तो लागेछ?
एकदम मनपर्ने गीत।
ए अब जान लाग्छ, यति धेरै दिन बहिनीहरूसँग छुट्टी जान रमाइलो लागिरहेको छ।
कति दिन भयो रे?
आज 11-12 दिन भयो।
है कहाँ लोटिस्यौ? कसरी?
वालिङ बजार गीत जान्न।
ल
हे आ म त्यो त भन्नु लाग्छ कि हे आज साथमै आज
वालिङ बजार वालिङ, ए ल ल ल, आज साथमै छ हो कमोली,
बस्यो माया नबोली नबोली, वालिङ बजार
वालिङ बजार खेल्न आऊ माया,
जिन्दगानी दुई दिनको घाम छाया। वालिङ बजार वालिङ बजार आउन आऊ माया, जिन्दगानी दुई दिनको घाम छाया, ए जिन्दगानी दुई दिनको घाम छाया।
वालिङ
हे साथमै आज छौँ नि तीन बहिनी, मन मानेन सँगसँगै नहिनी।
साथमै आज, साथमै आज छौँ हामी
बहिनी
बहिनी, मन मानेन सँगसँगै नहिनी।
वालिङ बजार
वालिङ बजार आउनु है माया, जिन्दगानी दुई दिनको घाम छाया। वालिङ बजार, वालिङ बजार आउनु है माया, जिन्दगानी दुई दिनको घाम छाया, जिन्दगानी दुई दिनको घाम छाया।
यस्तो यो पुरानो गीत रहेछ है, यस्तै गीत फेरि एउटा नयाँ गीत छ कि। टिकी लगाई सही साथी हिँडिदिने, आफू सिना कोही छैन किनिदिने, कहिले काहीँ त साह्रै मन आताउने, सबले गर्छन् मायाका कुरा, आफू सोझी भएर होला, अहिलेसम्म कोही छैन पत्याउने, अहिलेसम्म कोही छैन पत्याउने।
मै सोचिन कोही छैन।
धन्यवाद। हाम्रो ठुलीले आज किन एउटा पनि गीत नगाउने?
हजुर
आज किन एउटा पनि गीत नगाउने?
गीतै आउँदैन त नानी, सिकेको छैन।
आउँछ। बाबुलाई आउँछ?
बाबुलाई साउन वर्षा भन्ने गीत गाउँछ अरे, बादल
बाबु बादल वर्षा भन्ने गीत गाइदेऊ त। हाम्रो बाबुले भाउ खोज्नु भयो अहिले आएर।
कुटुरी बोल्दैन। बाबु बाबु प्लेनमा जान लागेछौ, राम्रोसँग गयो है।
दुई रोडमा बस्यो हुनुहुन्छ नि बाबु यिन बित्ने।
डर लाग्छ कि नै?
हामीले तिनीहरू भेनालाई बाहिर गएन भने भेनालाई त आएको साथीलाई
लाग्दैन? ओहो, तिमी त डन हौ नि। खै बढी देखाउ त। वा, यत्र बढी भए मान्छेलाई के डर होइन? मस्त गयो है,
भेना काममा ड्युटी गइरहनु भएको नि।
गर्दै गयो है।
3000 जना छ अरे त्यो बनाउने कमा अरे क्या।
है प्लेन यस्तो तल हुन्छ, सर उड्ने बेला गरे है।
अनि धेरै थोरैजना भएपछि काम एकदम माछा माछा सर्छ नि, धेरैमा त्यस्तो हुन्न अरे कि त्यस्तो काम
पाइन्छ नि।
मेरो परलाई बिगारिदिन्छ अहिले।
रुँदा रुँदै लगाइसके हार खाना खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यी पापी सहरमा मेरो माया हरायो,
लाइसके
हार खाना खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो,
पवित्र
दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यी पापी सहरमा मेरो माया हरायो।
पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, पापी सहरमा मेरो माया हरायो।
यही ए ल ल ल ल ल ल
धन्यवाद। हाम्रो ठुलीलाई एकदमै मनपर्ने गीत हो, एकदमै मिठो गाउनुभयो दिदीले। के अरे बाबुले?
बोल्न भन्दैन अरे,
मलाई तिम्रो सम्झनाले हाँसी हाँसी बाँच्न पनि दिएन,
के माया लाग्यो नबोल्नु भन्दा भने के माया गरेर उसले बनायो।
मलाई तिम्रो सम्झनाले राजी खुसी मर्न पनि दिएन। बिन्ती मेरो फिर्ता लैजाऊ माया जस्तै याद पनि, बिन्ती मेरो
खुलेर जाऊ न, खुलेर। अनि ठुलो सरले
त्यहाँ त्यहाँ राम्रो छ कि
फिर्ता लैजाऊ माया जस्तै याद पनि, कि मरुला तिम्रै नाममा कि बाँचुला खुसी बनी, मलाई तिम्रो सम्झनाले।
कुटोरी, ए कुटोरी
दाइ गाउनु लाउनु एउटा टुक्का गाउनु न दाइ, गाउनु न दाइ।
एउटा अन्डा जस्तै हो कि यसलाई कोरेर चलन निकाल्ने हो कि यति कुहाउने हो?
भयो।
यो अन्डा जस्तै छ होइन, कोरेर चल्ला निकाल्ने हो कि
प्लेन त्यहीमा जाने हो? ल ल, कुनमा जाने रे बाबु? त्यहाँ के छ?
यिनी त डराउँदैन किनभने यिनलाई थाहा नै हुँदैन के हुन्छ भनेर।
बाबु न त रायो चल्दा चल्दा नि झन्
हामी चाहिँ आइसक्यौँ अहिले एयरपोर्टभित्र,
एयरपोर्ट बाहिर।
ए मतलब बाहिर एरियाभित्र, त्यो अफिसै चाहिँ बाहिर।
फेरि त्यो विदेश
हाम्रो दिदीको पहिलोचोटि हामीले काठमाडौँ यहीँ बसेको बेलामा एकचोटि घुम्न आउने भनेको थियौँ। अब जाने जाने अनि एकुरै जाने भनेर आज चाहिँ उतै जान भनेर आएका छौँ।
हामी प्लेन चढ्ने ठाउँमा।
यहाँ पार्किङमा रहेको ट्याक्सीहरू छन्।
ठ्याक्कै भ्याउँछ एक घन्टा जस्तो
हजुर, चढ्न फुस्क्या थियो? किन? प्लेन उता छ के? हुमा ल पैसा बुवा आमालाई दिएछ है।
दिदी राखिदिनु त, ठुलो दिदी राखिदिनुहोस् त।
के?
हाम्रो चाहिँ फ्लाइट 1 बजे भएर अब हामी चाहिँ यहीँबाट छुट्नुपर्ने हुन्छ। दिदीको चाहिँ 12 भयो नि त, दिदी चाहिँ जान लाग्नुभयो अब।
म भित्र प्लेन भन्छु कि है छोरी बाई।
हाम्रो चाहिँ यहाँ छु। बाई भन सानो।
हुमा गएँ ए ल ल एकचोटि राख त।
ल शुभ यात्रा। फाइनली हामी चाहिँ टिकट लिइसक्यौँ। फेरि भेट भयो। दिदीको पनि डिले रहेछ, हाम्रो पनि डिले।
भयो प्लेन डिले भयो, नेपालको प्लेन यस्तै हो।
फेरि भेट भयो हाम्रो। दिदी मलाई दिनु पानी। अहिले हामी पर्खाइमा छौँ है। हाम्रो बाबुलाई चाहिँ पसल आयो भने केही न केही नखाएर हुँदैन, त्यसैले उसलाई चाहिँ उता किन्ने गर्दैछौँ पसलतिर। हाम्रो बाबुलाई चाहिँ पसल आयो भने केही न केही नखाएर हुँदैन, त्यसैले उसलाई चाहिँ उता किन्ने गर्दैछौँ पसलतिर।
यहाँ एकजना दिदी हुनुहुन्छ कि उ गर्ने सावित्रा दिदी, उहाँलाई फोन गर्ने भने अहिले आएर यो के के किनिदिने खाऊ भन्ने गर्नुहुन्छ। मलाई कस्तो माया लाग्छ कि यहाँ अब यस्तो दुःख गरेर पैसा कमाउनुहुन्छ नि, अनि भइगयो दिदी भन्छु, मान्दै मान्नुहुन्न। त्यही भएर मैले कतिचोटि खबरै भएन।
कति हेऱ्यो बाबु? मिठो छ? कस्तो छ? कस्तो छ?
ए
हाम्रो बाबुले चाहिँ अहिले स्यान्डविच खाइरहन्। टमाटर देखेर हे टमाटर।
भाइ प्लेनमा बसेका छैनौँ भाइ, अलिकति डिले छ, त्यही भएर वेटिङमा छौँ। कहाँ पुग्यौ तिमी? पुग्यौ?
हेर्नुहोस् त, अब हाम्रो टिकट चाहिँ छुटेर गइसक्नुभयो अघि नै। अनि हामी चाहिँ यहाँ कुरेर कुरेर यति कुर्यौँ कि 1 बजीसम्म कुर्यौँ। हाम्रो चाहिँ अब त साह्रै पनि हुन लाग्यो होला, अझै आएको छैन, डिले भएर बसेका छौँ। हाम्रो बाबुलाई चाहिँ भुलाउन यस्तो मोबाइल दिएछौँ। दिदी पानी खान जानुभएको छ, म कुरिरहेको छु। कति धेरै मान्छे
के अरे बाबु, कस्तो लाग्छ तिमीलाई? हेर त, कस्तो लाग्छ? प्लेनमा जाने आज? उता हेर त, कति धेरै प्लेनमा बेलुका बाना छ। नउठ अहिले, यस्तो हेर बन्दैन। यस्तो देख्नु मिच्ची देखाएको त हेर्छु। हजुर, प्लेन ढिलो गऱ्यो नि। हो, जानुपर्छ हो। हामी कति माथि उडेको छौँ रे आकाशमा? कसले पठायो कि यस्तो आन्टीले? हो, हजुर, भोक लाग्छ तिमीलाई? हजुर, के अरे? कहाँ कहाँ? पेटमा के को भोक लाग्छ? ए, टोइलेट रहेछ बाबु यहाँ। कसो टोइलेट? त्यो त पिसाब गरेर आयो नि।
नेपालगञ्ज एयरपोर्टमा अहिले चाहिँ हाम्रो बाबु उता कता कता खेल्न जान्छु भनिरहन्। दिदी
खुसी भएन डराउला भनेर।
हाम्रो बाबु चाहिँ तल र माथि राखौँ भनेर चाहिँ।
हामी चाहिँ नेपालगञ्ज एयरपोर्टमा झरेर पनि यता हाम्रो नेपालगञ्ज बजारमै अब उता दाङ जाने गाडी पाइन्छ त, त्यसैले अटो चढेर लाग्यौँ। यो भिडियो हेर्नुभएकोमा धन्यवाद।